दर्शकवृन्द नमस्कार। समाचारालय बुलेटिनमा हार्दिक स्वागत छ। म तपाईहरूको पुरानो समाचार वाचक राजेन्द्रराज तिमिल्सिना। यस बुलेटिनको अन्तिमसम्म ताजाभन्दा ताजा समाचार प्रस्तुत गरिरहनेछु। विगतमा टेलिभिजनमा जस्तै यो भिडियोको प्रस्तुति पनि मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनमा पनि क्लिक गर्नुहोला। यो बुलेटिन देश वा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ आफू रहेको ठाउँ कमेन्ट बक्समा उल्लेख गर्नुहोला। मलाई विगतमा टेलिभिजनमा हेरेको सम्झना छ भने कहिले हेर्नुभएको थियो वा कुनै नोस्टाल्जिक घटना पनि हुन सक्छन्, कृपया उल्लेख गरिदिनुहोला। आउनुहोस् दर्शकवृन्द, बुलेटिन सुरु गरौँ आजका मुख्य समाचारबाट। प्रधानमन्त्रीको कार्यभार सम्हाले यता बालेन्द्र शाहले विदेशीहरूमध्ये पहिलो पटक एसियाली विकास बैंकका अध्यक्षलाई भोलि एक्लै भेट्दै ऋण सम्झौताका लागि आएका एडिबीका अध्यक्ष मासातो कान्दाले प्रधानमन्त्री शाहलाई भेट्नु अघि अर्थमन्त्री वाग्ले र परराष्ट्र मन्त्री खनालसँग अलग अलग कुराकानी गर्ने। देशमा सुशासनको शङ्खघोष भइरहँदा सशस्त्र प्रहरीको विद्यालयमा करोडौंको भ्रष्टाचार। विद्यालयलाई आएको रकम निजी खाताबाट पुरुष साथीलाई पठाउने गरेकी लेखा प्रमुख कल्पना गुरुङ र साथी लीला बहादुरलाई सशस्त्रले नेपाल प्रहरीको हिरासतमा पठायो। एउटै हिंस्रक जङ्गली हात्ती ध्रुवेले 14 वर्षको अन्तरालमा एकै परिवारका दुई पुस्तालाई सिध्याइदियो। ध्रुवेबाट सेनाका मेजर सहित 25 जना मारिँदा समेत त्यसलाई तह लगाउन सकिएन। बालेन्द्र शाह नेतृत्वको सरकारले 2074 सालको निर्वाचनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको सरकारले जस्तै काम गर्न थालेको कङ्ग्रेस सभापति गगन थापाको आरोप। सरकारले विधि र प्रक्रियाभन्दा परिणाम दिन्छु भन्दै कानुन विपरीतका काम गर्न उद्यत रहेको कङ्ग्रेसको टिप्पणी। डोल्पाको एउटै पालिकामा एकै दिनमा बाढी पनि गाडी दुर्घटना पनि, दुवै घटनामा ठुलो हताहती। बीपी राजमार्गको डाइभर्सन बाढीले बगाएपछि सवारी साधन सञ्चालन अनिश्चितकालका लागि अवरुद्ध। सुरक्षित रहँदै वैकल्पिक बाटो प्रयोग गर्न प्रशासनको आग्रह। प्रकाशित भएका समाचार हटाउनु कानुन सम्मत नहुने भन्दै समाचारको पोस्ट डिलिट गर्नुभन्दा सन्तुलित र परिपक्व समाचार लेख्न पत्रकारसँग सञ्चार मन्त्री तिमिल्सिनाको आग्रह। के समाचार हो के समाचार होइन भन्ने बारे पत्रकारलाई तालिम सञ्चालन गर्न पत्रकार महासङ्घलाई मन्त्री तिमिल्सिनाको सुझाव। दैनिक पानी पर्न थालेपछि डेङ्गीको जोखिम बढेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाई। अघिल्लो एक हप्तामै 63 जनामा डेङ्गी सङ्क्रमण भएकोले लामखुट्टेबाट जोगिन सरकारी आह्वान। मुक्तिनाथ क्षेत्रमा लेक लागेर पर्यटक बिरामी हुने समस्या जटिल बन्दै त्यसको समाधानका लागि पर्यटक टाइम कार्ड लागू गर्न पर्यटन मन्त्री खडक पौडेलको सुझाव। मौद्रिक नीतिमा आवश्यक सुधार र समायोजन गर्न पूर्व गभर्नर तथा सरोकारवालाहरूको सुझाव। उत्पादनशील क्षेत्रमा कर्जा सहज बनाउनु पर्ने र लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्ने भनाई। अमेरिका र इजरायलद्वारा 4 महिना अघि मारिएका इरानका सर्वोच्च नेता खामेनेईको सप्ताहव्यापी अन्त्येष्टि कार्यक्रम जारी। खामेनेईका छोरा वर्तमान सर्वोच्च नेता अन्त्येष्टि कार्यक्रममा अनुपस्थित। सन् 2026 को विश्वकपमा 14वटा आत्मघाती गोलहरूको नयाँ कीर्तिमान कायम। सन् 2018 को रुस विश्वकपको अघिल्लो कीर्तिमानलाई सजिलै पछि पार्यो 2026 ले। र सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने 10 जना ओलम्पियन खेलाडीलाई चन्द्रगढीमा नगदसहित सम्मान। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले सबैलाई बाँड्यो जनही 70,000 रुपैयाँ सहित दोसल्ला र प्रमाणपत्र। समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले एक्लै भेट्ने विदेशीमा एसियाली विकास बैंक एडिबीका अध्यक्ष मासातो कान्दा हुने भएका छन्। भोलि असार 23 गते प्रधानमन्त्री शाहलाई कान्दाले सिंहदरबारमा भेट्ने कार्यक्रम सार्वजनिक भएको हो। प्रधानमन्त्रीको कार्यभार सम्हाले यता बालेन्द्र शाहले कुनै पनि विदेशी उच्च अधिकारी वा कूटनीतिज्ञसँग एक्लै भेट गर्न लागेको यो पहिलो एकल भेटवार्ता हो। उहाँले यसअघि अमेरिकी र भारतीय राजदूतहरूको एकल भेटघाटको प्रस्तावलाई अस्वीकार गर्दै परराष्ट्र मन्त्रालय मार्फत सामूहिक ब्रिफिङलाई मात्र प्राथमिकता दिँदै आउनुभएको थियो। एडिबी अध्यक्ष कान्दाले 16 करोड 50 लाख अमेरिकी डलर बराबरको वित्तीय सम्झौतामा हस्ताक्षर गर्ने मौका पारेर नेपाल भ्रमण तय गरेको जनाइएको छ। भन्सार आधुनिकीकरण र व्यापार सहजीकरणका लागि 5 करोड डलर, नीतिगत ऋण र नेपालका 12वटा सहरहरूमा जलवायु उत्थानशील खानेपानी आपूर्ति तथा सहरी सरसफाई सुधारका लागि 11 करोड 50 लाख डलरको आयोजना सञ्चालन गर्ने सम्झौता हुँदैछ। प्रधानमन्त्रीसँग भेटवार्ता गर्नु अघि अध्यक्ष कान्दाले अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाललाई अलग अलग भेट्ने कार्यक्रम छ। सशस्त्र प्रहरीको किर्तिपुर स्थित एपीएफ विद्यालयको करोडौं रुपैयाँ घोटाला गरेको अभियोगमा लेखा प्रमुख कल्पना गुरुङ र उनका पुरुष साथी लीलाबहादुर लामालाई सशस्त्रले नेपाल प्रहरीको जिम्मा लगाएको छ। ती दुवैजनालाई काठमाडौँ प्रहरीको हिरासतमा राखिएको छ। सशस्त्र इन्सपेक्टर कल्पना 6 वर्षदेखि लेखा शाखामा बसेर विद्यालयका लागि आएको रकम निजी खातामा पठाउँदै घोटाला गर्ने गरेको आरोप छ। कल्पनाको निजी खाताको रकम ट्राभल एजेन्सी सञ्चालक लीलाबहादुरले निकाल्ने गरेको बताइएको छ। उनीहरूबाट बितेको एक वर्षमा मात्रै 10 करोड रुपैयाँको हिनामिना भएको सशस्त्र प्रहरी सूत्रले बताएको छ। एउटै हिंस्रक जङ्गली हात्तीले 14 वर्षको अन्तरालमा एकै परिवारका दुई पुस्तालाई सिध्याइदियो भन्दा पत्याउन गाह्रो पर्न सक्छ। तर चितवनको कुख्यात हात्ती ध्रुवेले बोटे परिवारमा त्यस्तै आश्चर्यजनक र विभत्स इतिहास दोहोर्याएको छ। चितवन निकुञ्जबाट बस्ती पसेको सो हात्तीको आक्रमणबाट भरतपुर महानगरपालिका 23 बेलहट्टामा घरभित्र सुतिरहेका एकै परिवारका आमा छोराको मृत्यु भएसँगै ध्रुवेले हालसम्म ज्यान लिएका मानिसहरूको सङ्ख्या 25 पुगेको छ। 20 गते मध्यरातमा जङ्गलबाट निस्किएको मात्तिएको ध्रुवे हात्तीले स्थानीय पूर्ण बोटेको कच्ची घर भत्काएर भित्र पसी सुतिरहेकी 25 वर्षीय श्रीमती आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेलाई आक्रमण गरी घटनास्थलमै ज्यान लिएको हो। पूर्ण बोटेले भने घरको भित्ता भत्कना साथ आगो बालेर मुस्किलले आफ्नो ज्यान जोगाउन सफल भए, तर उनको घरको आधा भाग भने सोही आगोले जलेर नष्ट भएको छ। मृतक आमा छोराको शवलाई भरतपुर अस्पतालमा पोस्टमार्टम गरी स्थानीय घाटमा अन्त्येष्टि गरिएको छ। यस घटनाले पीडित बोटे परिवारमा 14 वर्षपछि पुनः दोस्रो पटक ठूलो वज्रपात आइलागेको छ, किनकि ध्रुवेले ठ्याक्कै 14 वर्षअघि अर्थात् 2069 साल मङ्सिर 30 गते तत्कालीन माडी गाविसको द्रौपदी नगरमा 71 वर्षका सोमला बोटे र 68 वर्षकी झरली बोटेको ज्यान लिएको थियो। ज्यान गुमाएका आशिका र 4 वर्षीय बालक तिनै वृद्ध बोटे दम्पतिका बुहारी र नाति हुन्, जसका कारण ध्रुवेको निरन्तरको आतंकले पूर्ण बोटेको परिवारका दुई पुस्ता नै समाप्त पारिदिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा तैनात नेपाली सेनाका एक सिपाही ध्रुवको हत्या गरेपछि सो जङ्गली हात्तीको नाम ध्रुवे राखिएको थियो, जसले पछि 2074 सालमा मेघौली क्षेत्रमा कार्यरत नेपाली सेनाका एक मेजरको समेत ज्यान लिएको थियो। यो हात्ती केवल मानिसको ज्यान लिन मात्र होइन, 2069 सालमा पर्साको ठोरी क्षेत्रमा एकै दिन 68वटा घर भत्काएको रेकर्डसहित ठूलो भौतिक क्षति पुर्याउनका लागि पनि कुख्यात छ र विशेष गरी सुँघ्ने क्षमता बढी भएकोले स्थानीयले घरमा भण्डारण गरेको अन्नबाली र कोदोको रक्सी खानको लागि यसले घरहरूलाई निशाना बनाउने गरेको छ। 69 सालमा माडी क्षेत्रमा लगातार एकै महिनामा 4 जनाको ज्यान लिएपछि तत्कालीन सरकारले ध्रुवेलाई देख्न साथ गोली हान्ने सर्ट एट साइट आदेश दिए पनि सेना र निकुञ्जका 93 जना सशस्त्र टोलीको गोलीबाट बच्दै यो घाइते अवस्थामा जङ्गलतिर भागेको थियो। तर यसको गतिविधि ट्र्याक गर्न हालसम्म 3 पटक भू उपग्रह आधारित रेडियो कलर स्याटेलाइट कलर झुन्ड्याइए पनि यसले पटक पटक त्यसलाई चुडाउने वा सेट बिगार्ने गर्दै आएको छ। यो हात्ती वर्षमा 2 पटक भनेको वर्षायाम र जाडो याममा हर्मोनको प्रभावले मस्त अर्थात् अत्यधिक आक्रामक अवस्थामा पुग्ने गर्छ, जसले गर्दा यसको स्वभाव हिंस्रक बन्ने गरेको बताइएको छ। अहिले ध्रुवे हात्ती सुखीभार पोस्ट आसपासको जङ्गल क्षेत्रमा लुकेको अनुमान गरिएको छ र यसलाई नियन्त्रणमा लिन सरकारको नयाँ विशेष निर्णय आवश्यक पर्ने निकुञ्जका अधिकारीहरूले बताएका छन्। यो घटनाले मध्यवर्ती क्षेत्रमा बस्ने नागरिक बचाउने हो कि जन्तु जोगाउने हो भन्ने प्रश्न फेरि एकपटक टड्कारो बहसमा आएको छ। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले सरकारले विधि प्रक्रिया र कानुनी व्यवस्थालाई बेवास्ता गर्दै काम गर्न थालेको आरोप लगाउनु भएको छ। सरकारका 100 दिनबारे पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको समीक्षात्मक कार्यक्रममा बोल्दै सभापति थापाले बालेन्द्र शाह नेतृत्वको सरकारले 2074 सालको निर्वाचनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको सरकारले जस्तै काम गर्न थालेको आरोप लगाउनुभयो। उहाँले सरकारले विधि र प्रक्रिया भन्दा परिणाम दिन्छु भन्दै कानुन विपरीतका काम गर्न उद्यत रहेको टिप्पणी गर्नुभयो। राज्य सञ्चालनमा पारदर्शिता, जवाफदेहिता र कानुनी शासनको पूर्ण पालना आवश्यक रहेको थापाले प्रश्न पार्नुभयो। उहाँले सरकारका पछिल्ला निर्णय र गतिविधिप्रति असन्तुष्टि जनाउँदै कानुनको शासन कमजोर बनाउने कुनै पनि कदम स्वीकार्य नहुने बताउनुभयो। गगन थापाले राज्य सञ्चालनमा पारदर्शिता, जवाफदेहिता र कानुनी शासनको पूर्ण पालना आवश्यक रहेको बताउनुभयो। कानुन मिच्ने प्रयास गरे प्रतिपक्षले सशक्त रूपमा खबरदारी गर्ने चेतावनी समेत उहाँले दिनुभयो। 100 दिनभित्र सरकारले विश्वास जगाउने नभएर आशंका जगाउने काम गरेको बताउँदै थापाले जनताको जीवनमा प्रत्यक्ष प्रभाव पर्ने काममा भन्दा आफ्नो पक्षमा कति लाइक आउँछ भन्नेमा सरकार केन्द्रित रहेको आरोप लगाउनुभयो। सभापति थापाले हचुवाका भरमा संविधान संशोधन जस्ता विषय चलाए मुलुक फेरि अर्को भड्खालोमा पर्ने भन्दै समावेशिता र भाषाको संवेदनशीलतालाई बुझ्न सरकारलाई सचेत गराउनुभयो। डोल्पाको जगदुल्ला गाउँपालिकामा हिजो बिहान सबेरै बाढी बस्तीमा पस्दा र हिजो दिउँसो जीप दुर्घटना हुँदा दुवै घटनामा ठुलै हताहती भएको छ। जगदुल्ला गाउँपालिका 4 मौरे लेखमा बोलेरो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। माझगाउँबाट जुम्लातर्फ जाँदै गरेको कर्णाली बोलेरो अनियन्त्रित भई सडकबाट 25 मिटर जति तल खस्दा त्रिपुरा सुन्दरी नगरपालिका 8 डोल्पाका 38 वर्षीय विष्णु बुढाको मृत्यु भयो। जीपमा चालकसहित 12 जना सवार रहेकोमा अन्य 11 जना घाइते भएका छन्। त्यसै गरी जगदुल्ला गाउँपालिका 5 स्थित गैरी गाउँमा बाढीले घर बगाउँदा एक महिलाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। स्थानीय 56 वर्षीय आनन्दी विकलाई बाढीले बगाएको हो। निरन्तर वर्षासँगै धुला खोलामा आएको हिलो माटो सहितको बाढी बिहान करिब 3 बजे गाउँमा पसेको थियो। बाढीले 8वटा घरमा पसेर क्षति गरेको र घरमा पुरिएको अवस्थामा आनन्दी विकलाई फेला पारेर उद्धार गरिएको सुरक्षा निकायहरूले जनाएका छन्। उहाँलाई उपचारको लागि स्वास्थ्य चौकी काइगाउँतर्फ लैजाने क्रममा मृत्यु भएको जनाइएको छ। बाढीमा परी अन्य 6 जना घाइते भएका छन्। गम्भीर घाइते 44 वर्षीय रेउली विकलाई थप उपचारका लागि हेलिकप्टर मार्फत उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायब उपरीक्षक अनिल राज गिरीले बताउनुभयो। लेदो सहितको बाढीले बगाउँदा उहाँको कम्मरभन्दा तलको भागमा गम्भीर चोट लागेको छ। बीपी राजमार्गको डाइभर्सन बाढीले बगाएपछि सवारी साधन सञ्चालन अनिश्चितकालका लागि अवरुद्ध भएको छ। रोसीको माथिल्लो क्षेत्रमा परेको पानीका कारण दाप्चा खोला र रोसी खोलामा आएको बाढीले पुनर्निर्माण भइरहेको बीपी राजमार्गको डाइभर्सन सडक बगाएपछि यातायात अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले नमोबुद्ध र पनौती क्षेत्रमा वर्षा भएसँगै सम्भावित जोखिमलाई मध्यनजर गर्दै सवारी आवागमन बन्द गरिएको जनाएको हो। रोसी खोलामा आउन सक्ने बाढीका कारण यात्रुहरू जोखिममा पर्ने भएकोले सुरक्षाका लागि यातायात रोकिएको र वैकल्पिक मार्ग प्रयोग गर्न सुझाव दिइएको प्रशासनको भनाइ छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले प्रकाशित भएका समाचार हटाउनु कानुन सम्मत नहुने भन्दै समाचारको पोस्ट डिलिट गर्नुभन्दा सन्तुलित र परिपक्व समाचार लेख्न पत्रकारसँग आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासङ्घको राष्ट्रिय सम्मेलन उद्घाटन सत्रलाई सम्बोधन गर्दै सञ्चार मन्त्री तिमिल्सिनाले सो कुरा औल्याउनु भएको हो। सरकारले कुनै गलत नीति मिडियामाथि इम्पोज नगर्ने स्पष्ट पार्दै उहाँले पत्रकारितामा रहेका विकृतिलाई भने सच्याउन आवश्यक रहेको बताउनुभयो। सञ्चार माध्यम स्वतन्त्रताको नाममा स्वच्छन्दता हुन नहुने भन्दै उहाँले पत्रकारलाई जिम्मेवार भएर कलम चलाउन पनि आग्रह गर्नुभयो। सरकारी सञ्चार माध्यमलाई मात्र सरकारी विज्ञापन दिने नीतिमा महासङ्घसहित सरोकारवाला सञ्चार सम्बद्ध सङ्घ संस्थाले विरोध गरेको विषयमा तिमिल्सिनाले भन्नुभयो, यसअघि 60 देखि 65% सरकारी विज्ञापन बिचौलियाको नाममा जान्थ्यो र 5 देखि 6 अर्ब सरकारी रकम सदुपयोग गर्ने नीति सरकारले लिएको हो। कसैलाई भेदभाव गर्ने सरकारको मनसाय होइन। पत्रकार महासङ्घले सडक आन्दोलन गरी अधिकार मात्र माग्नुभन्दा पत्रकारलाई के समाचार हो के समाचार होइन भन्ने प्रशिक्षण चलाउनु पर्ने उहाँले सुझाव दिनुभयो। प्रेस जगतमा राजनीति हुनु राम्रो नभएको भन्दै उहाँले निष्पक्ष र जिम्मेवार पत्रकारिता गर्न पत्रकारसँग आग्रह गर्नुभयो। सरकारी सञ्चार माध्यममा बिना प्रावधान हचुवाका भरमा राजनीतिक नियुक्ति गर्दा आर्थिक रूपले सरकारी सञ्चार माध्यम धराशायी बनेको भन्दै सञ्चार मन्त्रीले त्यसको व्यवस्थापन गर्नमा सरकार लागिरहेको जानकारी दिनुभयो। लोकतन्त्रको जग नै प्रेस स्वतन्त्रता भएकोले प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने गरी सरकारले कुनै काम नगर्ने स्पष्ट पार्दै डाक्टर तिमिल्सिनाले भन्नुभयो, पूर्ण प्रेस स्वतन्त्रता संवैधानिक अधिकार हो, यसलाई कमजोर होइन, सरकारले थप बलियो बनाउने गरी काम गर्नेछ। मनसुन सक्रिय भई निरन्तर पानी पर्न थालेपछि डेङ्गी संक्रमणको जोखिम बढ्ने भन्दै सतर्कता अपनाउन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सूचित गरेको छ। महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले दैनिक पानी पर्न थालेपछि डेङ्गीको जोखिम बढ्ने भएकोले सतर्कता अपनाउन सबैलाई आग्रह गर्नुभएको हो। आकाशबाट परेको पानी जम्मा हुँदा त्यसमा डेङ्गी सार्ने लामखुट्टेको विकास हुने र त्यही लामखुट्टेले डेङ्गी सार्ने उहाँले बताउनुभयो। गत असार 9 गतेदेखि 15 गतेसम्म 63 जनामा डेङ्गी देखिएको जनाउँदै उहाँले अहिले दैनिक जस्तो पानी परिरहेकोले सडक, घर छेउछाउका पानी जम्न सक्ने खाल्डा खुल्डीमा लामखुट्टेका प्रजाति विकसित हुने हुँदा सङ्क्रमण बढ्न सक्ने बताउनुभयो। डेङ्गीबाट बच्न घर वरिपरिका खाल्डा खुल्डीमा पानी जम्न नदिने, नियमित सरसफाई गर्ने, सुत्ने बेला झुल प्रयोग गर्नुपर्ने लगायत उपाय अपनाएर जोगिनुपर्नेतर्फ उहाँले सजग गराउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले मुक्तिनाथ क्षेत्रमा लेक लागेर पर्यटक बिरामी हुने समस्या जटिल बन्दै गइरहेकोले त्यसको समाधानका लागि पर्यटक टाइम कार्ड लागू गर्न सरोकार भएका निकायलाई सुझाव दिनुभएको छ। जिल्ला प्रशासन कार्यालयद्वारा जोमसोममा आयोजित मुस्ताङको पर्यटन क्षेत्रको विकास र प्रवर्धन सम्बन्धी छलफलमा उहाँले कालीगण्डकी करिडोर अन्तर्गत दक्षिणको भैरहवादेखि उत्तरको कोरलासम्मको सडकलाई चाँडो स्तरोन्नत गरी पर्यटकीय राजमार्ग बनाउने सरकारको योजना सुनाउनुभयो। आर्थिक समृद्धिको मूल आधार पर्यटन क्षेत्र भएकोले कोरला राजमार्गलाई पर्यटन राजमार्गका रूपमा स्थापित गरिने उहाँले बताउनुभयो। मुस्ताङ डोल्पा सडकलाई पनि सरकारले उच्च प्राथमिकतामा राखेको जानकारी मन्त्री खड्कराज पौडेलले त्यस बखत दिनुभएको थियो। कृषि, वन तथा पर्यावरण मन्त्रालय मातहतको नेपाल कृषि अनुसन्धान परिषद नार्कका दुई अधिकारी कर्मचारीलाई बर्खास्त गरिएको छ। नार्कका अध्यक्ष समेत रहनुभएका कृषि मन्त्री गीता चौधरीले लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका दुई कर्मचारीलाई सेवाबाट हटाउनु भएको हो। सरकारले सुशासन र जनमुखी सेवा प्रवाहलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै मन्त्री चौधरीले दरबन्दी मात्र ओगटेर सम्बन्धित कार्यालयमा जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई आवश्यक कारबाही गरिएको बताउनुभयो। सेवाबाट हटाइएका कर्मचारीमा कृषि अनुसन्धान निर्देशनालय तरहरा सुनसरीमा कार्यरत प्राविधिक अधिकृत छैटौँ पार्वती जोशी र राष्ट्रिय जैविक प्रविधि अनुसन्धान केन्द्र खुमलटाल ललितपुरमा कार्यरत वैज्ञानिक S1 Namita Bhattarai छन्। कर्मचारी प्रशासन नियमावली 2062 को विनियम बमोजिम उनीहरूलाई अनुपस्थित रहेको मितिदेखि नै लागू हुने गरी सेवाबाट हटाइएको हो। परिषदले सम्बन्धित कर्मचारीहरूको घर ठेगानामा पत्राचार गर्नुका साथै राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गरी 7 दिनसम्म सम्पर्कमा आउन आग्रह गरेकोमा तोकिएको अवधिमा पनि सम्पर्कमा नआएकोले परिषदको कार्यकारी समितिको निर्णय अनुसार सेवाबाट हटाइएको मन्त्री चौधरीको भनाइ छ। वर्तमान आर्थिक अवस्थालाई मध्यनजर गर्दै मौद्रिक नीतिमा आवश्यक सुधार र समायोजन गर्न पूर्व गभर्नर तथा सरोकारवालाहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको हिजोको बैठकमा सहभागी राष्ट्र बैंकका पूर्व गभर्नरहरूले मौद्रिक नीतिलाई अधिक लचिलो र व्यावहारिक बनाउनु पर्नेमा जोड दिएका हुन्। मूल्य स्थिरता कायम राख्दै आर्थिक वृद्धि र निजी क्षेत्रको लगानी विस्तारलाई सन्तुलनमा राख्ने नीति आवश्यक रहेको उनीहरूले बताए। उनीहरूले मौद्रिक नीतिलाई केवल नियन्त्रणमुखी नभई विकास उन्मुख बनाउनु पर्नेमा जोड दिएका छन्। त्यसैगरी सरोकारवालाहरूले हाल ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता व्यवस्थापन, कर्जा प्रवाहमा आएको सुस्तता तथा ब्याज दरको उतार चढावबारे ध्यान दिन समितिलाई आग्रह गरे। उनीहरूले उत्पादनशील क्षेत्रमा कर्जा सहज बनाउनु पर्ने र लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्ने सुझाव दिए। उनीहरूले मौद्रिक नीतिले अनुत्पादक क्षेत्रमा मात्र नभएर उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह बढाउने वातावरण सिर्जना गर्नुपर्ने सुझाव दिएका छन्।
त्यसैगरी केही सहभागीहरूले वित्तीय अनुशासन कायम राख्दै उद्यमशीलता र रोजगारी सृजनालाई प्रवर्धन गर्ने नीति आवश्यक रहेको बताएका थिए। समितिले उठाइएका सुझावलाई आगामी मौद्रिक नीति तथा सम्बन्धित निर्णय प्रक्रियामा समावेश गर्न पहल गर्ने जनाएको छ। इरानका सर्वोच्च नेता मोजताबा खामेनी आफ्ना पिताको अन्त्येष्टिमा अनुपस्थित रहे पनि अरू वरिष्ठ व्यक्तित्वहरूले र दिवंगत आयतोल्लाहप्रति श्रद्धाञ्जली अर्पण गर्न भेला भएका हजारौं मानिसहरूले सहभागिता जनाएका छन्। खामेनीका अन्य तीन छोराहरू मसुद, मोस्ताफा र मेट्सम सबै हिजोको उक्त कार्यक्रममा उपस्थित थिए, जसमा राष्ट्रपति मसुद पेजेकिस्यान र रेभोल्युसनरी गार्डका प्रमुख अहमद वाहिदी लगायतका अधिकारीहरू पनि सामेल थिए। आफ्ना पिताको ज्यान लिने अमेरिकी इजरायली हवाई आक्रमणमा मोजताबा पनि घाइते भएको हल्लाले उनी कस्तो अवस्थामा छन् भन्ने अनुमानलाई थप बल पुर्याएको छ। मार्च महिनाको सुरुमा नयाँ सर्वोच्च नेता भएदेखि उनी सार्वजनिक रूपमा देखा परेका छैनन्। यसअघिका सर्वोच्च नेता खामेनेईले सन् 1989देखि गत फेब्रुअरीमा आफ्नो मृत्यु नहुन्जेलसम्म इस्लामिक गणतन्त्र इरानमा शासन गरेका थिए। दिवंगत सर्वोच्च नेताको आधिकारिक अन्त्येष्टि प्रक्रिया गत शुक्रबार सुरु भएको हो, जसमा आगामी हप्ताभर इरानका विभिन्न ठाउँमा कार्यक्रम तय गरिएका छन्। इरानी अधिकारीहरूका अनुसार ती समारोहहरूमा 1 करोड 20 लाखदेखि 2 करोड जनासम्म सहभागी हुने अपेक्षा गरिएको छ। उनीहरूले यो अन्त्येष्टिलाई शताब्दीको अन्त्येष्टि, फ्युनरल अफ the century भनिरहेका छन्। खामेनेईको पार्थिव शरीरलाई हाल तेहरानको ग्रान्ड मोसल्ला धार्मिक कम्प्लेक्समा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको छ, जहाँ पवित्र सहर कोमका मदरसाहरूमा अध्यापन गराउने 97 वर्षीय प्रख्यात सिया धर्मगुरु जाफर सोभानीले अन्त्येष्टि प्रार्थनाको नेतृत्व गरिरहेका छन्। अब खेलकुद। सन् 2026 फिफा विश्वकपको राउन्ड अफ 16 का खेलहरू उत्तर अमेरिकामा उत्साहजनक रूपमा अघि बढिरहेका छन्, जसले उच्च प्रतिस्पर्धा, ऐतिहासिक उपलब्धि र ठूला टोलीहरूको स्तब्धपूर्ण बहिर्गमन पस्किरहेको छ। 48 टोली सम्मिलित यस नयाँ र विस्तारित विश्वकपका उत्कृष्ट दावेदारहरू मात्र अब मैदानमा बाँकी रहँदा प्रतियोगिता समूह चरणको अनपेक्षित नतिजाहरूबाट माथि उठेर नकआउट चरणको कडा प्रतिस्पर्धामा प्रवेश गरेको छ। फिलाडेल्फियाको अत्यधिक गर्मीबीच शारीरिक रूपमा बलियो पाराग्वेले प्रतियोगिताकै उपाधि दावेदार फ्रान्सलाई झन्डै बराबरीमा रोकेको थियो, तर खेलको 70औं मिनेटमा भिएआरको निर्णय मार्फत प्राप्त पेनाल्टीलाई किलियन एम्बाप्पेले सहजै गोलमा परिणत गर्दै फ्रान्सलाई अन्तिम आठमा पुर्याए। अर्कोतर्फ आयोजक राष्ट्रमध्येको एक क्यानाडाको ऐतिहासिक यात्रा ह्युस्टनमा निराशाजनक रूपमा समाप्त भएको छ, जहाँ उत्कृष्ट रणनीतिक प्रदर्शन र दोस्रो हाफमा अजेदिन उनाहीको 2 गोलको मद्दतले मोरक्को 3-0ले विजयी भयो। यस जितसँगै मोरक्को लगातार दुई पटक विश्वकपको क्वार्टर फाइनलमा पुग्ने पहिलो अफ्रिकी राष्ट्र बनेर इतिहास रच्न सफल भएको छ। यसले गर्दा आगामी जुलाई 9मा बोस्टनमा फ्रान्स र मोरक्को बीच सेमिफाइनल प्रवेशका लागि बहुप्रतीक्षित महाभिडन्त हुने निश्चित भएको छ। यसअघिको रोमाञ्चक राउन्ड अफ 32लाई फर्केर हेर्दा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाले विश्वकपमा डेब्यू गरिरहेको केप भर्डे विरुद्ध अतिरिक्त समयमा 3-2को कठिन जित निकाल्दै सङ्कट टारेको थियो भने इजिप्टले अस्ट्रेलियालाई पेनाल्टी सुटआउटमा हराउँदै पहिलोपटक विश्वकपको नकआउट खेल जितेर इतिहास रचेको थियो। सो चरणले जर्मनी पाराग्वेसँग पेनाल्टीमा पराजित हुनु, नेदरल्यान्ड्स मोरक्कोसँग र जापान नर्वेसँग हार्नु जस्ता नतिजाहरू निकाल्दै परम्परागत फुटबल शक्तिहरूलाई विश्वकपबाट बाहिर पठाएर सबैलाई स्तब्ध बनाएको थियो। यसबाहेक सन् 2026को यस विश्वकपले खेलका क्रममा 14वटा आत्मघाती गोलहरू साक्षी राख्दै नयाँ कीर्तिमान कायम गरिसकेको छ। यसले सन् 2018को रुस विश्वकपको अघिल्लो कीर्तिमानलाई सजिलै पछि पारिदिएको छ। खेलकुदमा अब देशभित्रको खबर। सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने 10 जना ओलम्पियन खेलाडीलाई धनगढीमा नगदसहित सम्मान गरिएको छ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले कार्यक्रम आयोजना गरी खेलका माध्यमबाट सुदूरपश्चिमको पहिचान स्थापित गराउन योगदान पुर्याउने 10 जना ओलम्पियन खेलाडीलाई नगदसहित सम्मान गरेको हो। परिषदले सबैलाई जनही 70,000 रुपैयाँ सहित दोसल्ला र प्रशंसा पत्रद्वारा सम्मान गरेको हो। बक्सिङका विष्णुबहादुर सिंह, बक्सिङकै डम्बरदत्त भट्ट, तेक्वान्दोका दीपक विष्ट, भारोत्तोलनका भरतबहादुर साउद, पौडीकी गौरिका सिंह, एथलेटिक्सकी सरस्वती भट्टराई, तेक्वान्दोकी निशा रावल, ब्याडमिन्टनका प्रिन्स दाहाल, पारा एथलेटिक्सका विक्रमबहादुर राणा र पारा तेक्वान्दोका भरत सिंह महता सम्मानित हुनुभएको हो। उहाँहरूलाई सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री बेलबहादुर राणा र परिषदका सदस्य सचिव लोकबहादुर खड्काले दोसल्ला, प्रमाणपत्र र नगदसहित सम्मान गर्नुभयो। दर्शकवृन्द, यो समाचारालय बुलेटिन यहीँ सम्पन्न हुन्छ। कस्तो लाग्यो यसप्रति तपाईँको टिप्पणी अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अर्को बुलेटिन लिएर उपस्थित हुने नै छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।